असारको 8 गते योगिनी एकादशी परेको छ। अस्ति निर्जला एकादशी थियो, अहिले योगिनी एकादशी परेको छ। कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्नुहोला। भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्र साथीहरूलाई पनि सेयर गर्न म अनुरोध गर्छु। योभन्दा अगाडिको निर्जला एकादशी थियो भने अहिलेको चाहिँ योगिनी एकादशी हो। यस दिनमा के गर्ने, के खाने, के नखाने भन्ने विषयको म भिडियोहरू त लिएर आइरहने रहेको छु र शास्त्री सन्तोष लेखेको च्यानलमा त हजुरहरूले हेर्न सक्नुहुन्छ र व्रतकथा पनि त्यहाँ आउँछ र हाम्रा अन्य धार्मिक पूजा सम्बन्धी विधि सम्बन्धी कुराहरू पनि म राखि नै रहेको छु। अबको पालो हो योगिनी एकादशीको। हेर्नुहोस्, एकादशीको दिन अरू केही नसकिने विष्णु भगवानलाई तुलसी पत्र चढाउन चाहिँ नभुल्नुहोला। विशेष दिन रहेको छ। अब मांस भक्षणदेखि लिएर यी कुराहरू पनि केही नगर्नुहोला। मासु खाने कुराहरू, लसुन प्याज खानेहरू यी पनि नगर्नु। सकेसम्म फल मात्रै खाने भन्छ, त्यही पनि म हजुरहरूलाई मासुहरू नखानु भनेर अनुरोध गर्छु। किनकि हामी हिन्दू भएको कारणले गर्दा केही हाम्रा परम्पराहरू छन्, केही रीतिरिवाजहरू छन् सँगै, जसले हाम्रो जीवनशैलीलाई फरक तरिकाले हामीले सोचेका कामहरू पुरा गर्न मद्दत पुग्छ। त्यस कारणले पनि यी विधि विधानहरूलाई नछोड्नु होला र एकादशीको दिनमा के गर्ने, कसो गर्ने, के खाने, के नखाने, व्रतविधि के छ, सम्पूर्ण शास्त्री सन्तोष लेखेको युट्युबमा हेर्न सक्नुहुन्छ। अहिलेलाई भने योगिनी एकादशी हाम्रो असारको 8 गते परेको छ। त्यो कुरालाई चाहिँ नभुल्नु होला है त। जय श्रीकृष्ण।